मालिक 3 वर्ष होल्ड गरेर ब्याज तिरेर पसिना काटेर बसेको मान्छेबाट अर्को भइसक्यो आइसिएफसीको मालिक। लामाजी उत्तानो हो, आइसिएफसीको मालिक अर्कै भइसके।
मेरो त खाइदियो अस्ति नै सबै लगेको।
लामा होइन क्या, माउन्टेन हो।
नै माउन्टेनजी।
तिन वर्ष पालेको आइसिएफसी साउमै फ्यालेँ यार मैले।
त्यही त, मालिक अर्को बन्यो, तर काट्ने अर्कोले, भैँसी पाल्ने हाम्रो माउन्टेनजी,
तपाईँ चाहिँ नि तपाईँ चाहिँ नि 2500मा मार्केटमा चाहिँ मार्केटबाट चाहिँ नि तपाईँ निस्किन खोजेपछि चाहिँ तपाईँले सावा होइन, तपाईँले चाहिँ केही लसमा चाहिँ फ्याँक्नुपर्ने थियो माउन्टेनजी।
भैँसी पाल्ने, घाँस काट्ने, मल फाल्ने, नुहाइदिने सारा नाम माउन्टेनजी, तर मार्ने अर्को भयो हेर्नुहोस्।
चाहिँ भोलि चाहिँ दुर्गा प्रसाईको पोस्टले चाहिँ नि मार्केटमा चाहिँ नि के असर पर्ला सरहरू भन्नुभएको छ।
किन्ने मौका दिन्छ भरवार।
युट्युबरहरूको चाहिँ नि युट्युबरहरूको भिडभाड चाहिँ नि दुर्गा प्रसाईतिर जान सक्छ सरहरू। मार्केटमा अलिकति जामहरू चाहिँ हुन सक्छ, त्यसलाई चाहिँ अलिकति 10 मिनट चाहिँ अगाडि निस्किनु होला रेजनजी।
किन्न पाइन्छ। छुटेका सुन्नु न, छुटेका साथी छुटेका साथीहरूले किन्छन् नि।
के भयो त्यो दुर्गा प्रसाईले के भन्नुभयो मार्केटको लागि के भन्नुभयो? माथि पिन गरिदिनु न यार कङ्गालजी यार, सबैलाई थाहा हुन्छ। माथि पिन गरिदिनु।
मलाई थाहा छैन, यहाँ चाहिँ च्याट साथीहरूले लेख्नुभएको च्याट।
छुटेको।
लाइफ जिन्दगी जिन्दगी जिन्दगीमा जिन्दगीमा।
लाइफमा तपाईँको इलीको बोनस चपाउनु भयो क्या पन्त सर?
पहिलेबाट थियो मसँग। त्यस कारणले गर्दाखेरि मैले तिमीलाई भन्न खोजेको के भनेदेखि बजार तिमीले भने 1800मा आउँदैन, बजार केही गरी चाहिँ 2900, 3000, 3100, 3200 आयो भने 2500-2600तिर आउने हो, त्योभन्दा तल बजार आउँदैन भाइ अहिले। त्यस भोलि केबिएल कुमारी ब्याङ्क किन, कुमारी ब्याङ्क 300 चाहिँ 370 300को लक्ष्यमा जाँदैछ, आरामले किन, आरामले किन।
त्यस्तो भनेको के आरबी सर, आरबी सर, मेरो 2600मा पोर्टफोलियो खाली भयो। अब म के, मलाई छोडेर गयो, 2950 पुग्न लागिसक्यो। अब फेरि 3031 गरेँ, म के गर्ने? मेरो पोर्टफोलियोमा एक किता छैन। अब म के किनौँ भनेर यो गरे हो कि।
कसले भनेको, कसले भनेको, कसले भनेको सुन्दर दाईसँग किता छैन भनेर कसले भने हो?
आरबी सर, आरबी सर, म किता के किनौँ? मलाई कसले उ गर्छ होला? मैले गरेँ भने त मलाई किता दिँदैन। एउटा आरबी सरले दिइसक्यो, म पनि दिउँ दुई चारवटा।
दिँदा हुन्छ दाइ, ल दिउँ दिउँ।
ल टिप, नोट डाउन, नेभिल, एसटिबी।
ल भन्नुहोस्। होइन तपाईँहरू त यही हो, तपाईँहरूको त कुरा दाइ हेर्नुहोस्, 3-4 वर्षदेखि सुन्दै आइएको छ।
फेरि फेरि तपाईँहरूको त्यही हो भने
तपाईँहरू माथि आउने अनि आफ्नै कुरा गर्ने, आफ्नै स्टक भन्ने,
त्यत्रो ठुलो ग्याप किन भन्छन् हौ?
फेरि ल।
आफ्नै स्टक भन्ने, यो किन त्यो किन, होइन? यो बाहेक अरू त खासै।
प्रफिट भाइलाई मैले एउटा कुरा भनिदिन्छु।
ए सर्किट भाइ, सर्किट भाइ,
अस्ति नै 1780 भन्दै गर्दाखेरि भाइले 13 17 लेखेका हुन्, त्यो 27 हो भनेको थिएँ होइन। अबको माहौल भनेको भाइ जुन माहौल बन्दैछ सुन्नु न, अबको माहौल भनेको जुन किसिमको माहौल बन्दै गएको छ त्यसलाई चाहिँ सच्याएर फेरि 37 बनाउनु सर भाइ,
दाइ यार 1780को काण्डहरू तपाईँलाई
ए प्रफिट भाइ एकछिन पर्खनु न, छोडेन छोडेन सर, कति बोल्नु पर्ने, एकछिन पर्नु।
3780 ट्याक्क।
प्रफिट भाइलाई स्टक चाहियो भने होइन, मैले दिन लागेँ कि। हेर प्रफिट भाइ, होटेलले पनि अल टाइम हाई क्रस गर्यो, अनि त्यसपछि गएर के अरे फाइनेन्सले पनि गर्यो, म्युचुअलले पनि गरिसक्यो, म्युचुअल किने होइन मतलब भएन, अनि अर्को म्यानुफ्याक्चरले गरिसक्यो। बाँकी कुन कुन सेक्टरले अल टाइम हाई गर्न बाँकी छ भाइ?
हाइड्रो 300 अङ्क मात्र बाँकी, 4000 पुग्नलाई 300 अङ्क बाँकी।
अनि सबभन्दा धेरै अल टाइम हामी मुनि कुन कुन सेक्टर छ बाबु भन्नुहोस् त प्रफिट भाइ?
मेरो त हेर्नुहोस्, तपाईँको कमर्सियल ब्याङ्क छ, लाइफ इन्सुरेन्स छ, लाइफ इन्सुरेन्स छ,
ल अँ अँ ल
Life insurance, commercial bank हो,
डेभलपमेन्ट ब्याङ्क छ मेरो दाइ होइन।
अँ अँ
र इन्भेस्टमेन्ट पनि लगभग तलै छ होइन एउटा हिसाबले, अब नन लाइफ पनि तलै छ मेरो दाइ होइन।
अँ
अब तपाईँको मेन भनेको तपाईँको अगाडि तपाईँको होटेल गएको हो, त्यसपछि तपाईँको फाइनेन्स गयो, अब म्यानुफ्याक्चरिङ पनि लगभग तपाईँको माथि गएको छ कि जस्तो लागेको छ, एक्ज्याक्टली थाहा छैन है।
सबभन्दा म्यानुफ्याक्चर ब्रेक भइसक्यो, ब्रेक भइसक्यो।
अल टाइम हाई ब्रेक
होइन
ठिक छ दाइ, ठिक छ।
गरिसक्यो हो म्यानुफ्याक्चरिङ।
बजारमा दाइहरूले कमाउनु
होइन, मेरो भाइ कमाउन हामी स्टक दिन्छु के, स्टक चाहियो मेरो दाईहरू भाइहरू सरहरू।
चाहिएन हो दाजु यार, यहाँ आएर मैले तपाईँहरूले भनेका कुराहरू सुन्ने जेरो हो हेर्नुहोस् दाइ है, पहिलो कुरा।
ए भन न।
अर्को कुरा भनेको मलाई कसैले स्टक दिनै पर्दैन दाइ, मैले भित्रभित्र ट्रेड गरेर मजाले स्टकहरूमा लिइरहेको छु होइन। तपाईँको लगभग 2600मा मेरो पोर्टफोलियो खाली भएको मैले अझै पनि भन्छु, यो भन्नलाई मलाई यहाँ कसैसँग चाहिँ कुनै दखल केही छैन दाइ हेर्नुहोस्।
र त्यसपछि पनि मैले एनटिसी र एचआइडिसिएलपीबाट चाहिँ राम्रो प्रतिफल निकालिसकेको छु दाइ है। ट्रेड त हामी गरिन्छ नि दाइ, किन गरिँदैन? 20-40% ट्रेड हामी गरिराखिन्छ बेला बेलामा। डेली तपाईँको ट्रेडिङ पोर्टफोलियो हेर्ने हो भने अब यो छोडौँ, यी कुराहरू गर्दा अलिक ठुलो कुरा गरे जस्तो पनि हुन्छ, यो कुराहरू छोडौँ होइन। ठिक छ दाइ, बजार राम्रो छ, अब बजारमा कमाउने हो गुमाउने हो, तर बजारमा अझै पनि म भन्छु दाइ, जति समयमा तपाईँले जति पर्सेन्टको यो र्याली देख्नु भएको छ त्योभन्दा थोरै समयमा त्योभन्दा बढी पर्सेन्टको।
हजुर म बोलौँ।
दाइ बोल्नुहोस् दाइ, तपाईँ बोल्नुपर्ने मान्छे, हामीले खोजेको मान्छे पनि तपाईँ हराउनु भयो क्या दाइ, यसरी नहराउनुहोस् न।
कणेलजी आउनुभयो। कणेलजी, कणेलजी, कणेलजी होइन?
प्रकाश गुरु हुनुहुन्छ होइन माथि?
हुनुहुन्छ हुनुहुन्छ दाइ।
हजुर हजुर, भन्नु न, सोध्नु न प्रकाश दाइ।
ए प्रकाश गुरु नमस्कार।
नमस्ते नमस्ते।
दाइले चाहिँ त्यो नमस्ते फर्काउनु अगाडि चाहिँ त्यो पहिला चाहिँ 3.6 र 1 पोइन्ट राख्नुहुन्छ कि प्रकाश दाइले जहिले पनि सायद।
हजुर।
होइन, दाइ आज नोबलीमा हुनुहुन्छ।
ए प्रवीण भाइ, तिमीले चाहिँ
होइन, बोल्नुहुन्छ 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 बोल्नुहुन्छ।
बढेको भन्दा बढी फल आउँछ भन्यो, त्यो आउनुको कारण चाहिँ के होला भन त? फल आउनुको कारण चाहिँ के हो भन त? कारण चाहिँ भन त, कारणसहित व्याख्या गर, सहित
जसरी बढ्यो त्यसरी झर्छ भन्ने कुरो हो कि दाइ।
कारण होइन होइन,
व्याख्या गर।
भोल्युम त
त्यो होइन, त्यो होइन।
होइन, बोल्नु न प्रफिट, ए प्रफिट भाइ, प्रफिट भाइ, मेरो चाहिँ केबिएल हेरिदिनु न एकचोटि, कस्तो छ, राम्रो छ कि नराम्रो छ?
3200को भन्दा 27 अर्ब 3200मा आएको थियो एकै दिनमा।
यो हाम्रो रोहन दाइले हेरिदिनुहुन्छ दाइ, रोहन दाइले, म हेर्दिनँ दाइ त्यस्तो।
केबिएल बवाल छ, बवाल। ए हेर्नै पर्दैन, बवाल छ। कोसर सरले भने एकदम राख्नुहोस् राख्नुहोस् एकदम।
हाम्रो दिनेश दाई आउनुभयो ल। दिनेश दाईलाई सहयोग।
अनि प्रवीण भाइ, तिमीले चाहिँ यहाँ आउने आफ्नो स्टकको प्रचार गर्ने भनेर भन्यौ। मैले मेरो स्टकको प्रचार गर्ने भए कुन स्टक भन्थ्यो तिमीलाई थाहा छ?
आरपी सर,
कुन भन्नुहुन्छ दाइ?
कुन स्टक भन्थ्यो?
मलाई थाहा छैन हौ दाइ तपाईँ।
ज्योति विकास ब्याङ्क भन्नुहुन्छ दाइले।
मैले दिनभरि राति एकछिन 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 प्रणाम एकछिन, दिनभरि राप्ती हाइड्रोलाई मैले चाहिँ उचालिरहेको थिएँ, माथि माथि सर्किट लाउने
ए आरपी सर, मलाई चिन्नुहुन्छ हजुरले?
ए दाइ, फेरि तपाईँहरू आएर फेरि यो स्टक उचाले भन्ने कुरा गर्नु भने त फेरि झन् मैले यति पनि पताउनु हो दाइ तपाईँहरूका कुरा, यो कुरा गर्न छोड्नुहोस् यार, मैले उचाले भन्न लाग्नुभयो होइन दाइ यार।
कोसिस गरिरहेको थिएँ। होइन, सुन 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 सुन, मैले तिमीलाई केबिएल किन भने, किन राप्ती भनिन? तिमीले आफ्नो स्टकको प्रचार गर्न आउनुहुन्छ तपाईँहरू भनेर अहिले सुन्दरजीलाई भने होइन तिमीले?
तर अहिले तपाईँले चाहिँ मैले राप्ती चाहिँ उचाल्दै उडाउन खोजेछु भन्ने कुराहरू यस्ता कुरा गर्नुहुन्छ हामी।
होइन, म उडाउन मेरो लक्ष्य 700-800 पुर्याउने हो।
ओ प्रकाश दाई नमस्कार।
तिमी सुनेर बस, सुनेर बस, 700-800 पुर्याउने लक्ष्य हो, ल सुनेर बस।
आरबी सर, आरबी सर, मैले पनि जवाफ दिनु पर्यो।
रोक्न सके रोक,
आरबी सर एक,
रोक्न सके रोक, रोक्न सके रोक, बिचमा ठ्याक्क बार हाल ल।
आरबी सर, यो प्रफिट भाइलाई मैले पनि जवाब दिनु पर्यो।
यो रोक्न सके रोकान्छ।
प्रफिट भाइ, यिनीहरू के अरे, यिनीहरू त भनेन, तपाईँहरू दाईहरूले आफ्नो आउने माथि आउने स्टक प्रचार गर्ने भनेर भने होइन। ल मैले सुन्दरले सर्किटले कहिले चाहिँ स्टक चाहिँ प्रचार गरे ल भनेर आज तिमी यहाँ बौलाएर बस्या भएर मैले स्टक चाहियो तिमीलाई हो भनेर तिमीलाई सोधेर दिएको हो के।
ए दाइ, तपाईँहरूले के दाइ तपाईँहरूले को बानी के छ भन्दाखेरि अरूले आएर आफ्नो कुरा राख्दै गर्दा तपाईँहरूले यो बौलायो र पागल भयो भन्ने खालका कुराहरू गर्नु नै तपाईँहरू चाहिँ कुन लेभलको भन्ने म त्यहाँबाट बुझ्छु कि मैले तपाईँहरूलाई कुनै बेला त्यो खालको कुराहरू भनिरहेको छु तपाईँहरूलाई दाइ। र तपाईँले अघि भर्खरै म तिमीलाई नाम दिन्छु भनेर एमफिल अथवा समथिङ एउटा केही स्टकहरू दुई तिनवटा स्टक तपाईँले दिनुभएको नाम दाइ।
प्रफिट भाइ, ल ल, अब यसको दिमाग टेस्ट गर्नु परेन आरबी सर, एमफिलको नाम लिएछ हामीले।
तपाईँले भर्खरै चाहिँ एक दुईवटा स्टकको नाम चाहिँ लिनुभएको के दाइ तपाईँले भर्खरै?
ओहो, के को
त्यही त, भाइलाई अनुमति लिएर भाइ स्टक चाहियो म दिउँ भनेको हुन्छ भाइ दिनुहोस् भने होइन।
त्यस्ता कुरा दाइ यार तपाईँहरू।
झगडा नगरौँ, झगडा कोही पनि गर्न हुन्न। हेर्नुहोस्, अब को कसमा नाफा छ, को कसमा घाटा छ भन्ने कुरो जो जो जसै खाता सेयर छ त्यसलाई मात्रै थाहा छ होला। म त हाई टाइम नाफा छ।
ओ बागलुङ्गे सर, यो प्रफिट भाइको काम भनेको दिनभरि हल्ला गरेर यहाँ कुरा थुत्ने, अनि त्यसपछि गरी भोलि ए तेरि सुन्नु न, अनि भोलिपल्ट टिएमएसमा 11 बजी बसेर किता थुत्ने हो के,
होइन नि, कलवास चलाउनु त पऱ्यो, कलवास चलाउनु त पऱ्यो नि।
हो,
अरू बेला तास
चाहिँ मैले बुझेको
थुत्ने।
ए दाइ।
अनि यहाँ भनेको रातभरि दिनभरि भएर होइन तास फिट्या जस्तो र या चाहिँ के त भन्दा कुरा फिट्ने, अनि त्यसपछि
होइन
हो।
कोही माल थुत्ने भन्छ नि।
सिधै अब सिधै भन्नु भएन, अब कुन चाहिँ ठिक होला के होला भन्न भन्ने, तर चाहिँ अब त्यसरी त्यो होडल दिएपछि कसै न कसैले दया गरेर हुन्छ नि, सिरियस कुरा गरिदिन्छ नि, त्यहाँबाट उहाँले फिल्टर गर्ने, रातभरि अध्ययन गर्ने, ए यसले यो रङको, यसले यो रङको के छ है सोच्दै।
होइन क्या, यस्तो आज दिनभरि होइन नि, अब आज दिनभरि मैले सर्किट लाउँछु भनेको थिएँ। आज मैले दिन यस्तो छोडेन सर, ए यस्तो छोडेन सर, सुन्नु त, आज मैले दिनभरि उहाँ यहाँ सर्किट लाउँछु भनेर 10 किता 10 किता गरेर बेचेँ, अनि लास्टमा चाहिँ माइनस सर्किट लगाएको हेर्नुहोस्। अब आज किने मान्छेलाई कति घाटा पऱ्यो होला भन्ने कुरो त जसले किन्छ त्यसलाई थाहा होला, मसित छँदै छैन।
बाको सम्पत्ति भए खाने हो, मसित बाको सम्पत्ति नै छैन, मलाई के स्वाद होइन हजुर। बाको सम्पत्ति भयो भने मुद्दा हाल्न मिल्छ कि, बाको सम्पत्ति नभए त मुद्दा हाल्न मिल्दैन नि त।
अहिले त तँ नि मिल्दैन दाइ।
होइन नि, यस्तो बा मसित हुनुहुन्छ, त्यही भएर बाले मलाई मुद्दै हाल्नु
को यो फेक्यो भन्ने फेरि?
अहिले मिल्दैन सर, अहिले अब मिल्दैन।
होइन।
अब छोरीलाई दिने पनि पाइयो, नदिने पनि पाइयो अब त।
होइन, मैले त भएको सम्पत्ति चाहिँ छोरीहरूलाई देऊ भनेर मैले मजाले भनेको छु, तर मान्दैनन् बाले।
मैले अरूभन्दा नि प्रफिट भाइलाई चाहिँ चारवटा त्यो के अरे अङ्क उहाँले तोकेका फन।
होइन, मैले त यस्तो के, मैले त ए सुन्नु न गुरु, छोडेन जो सर, मैले केबिएल किनेको होइन नि, मैले एनसिसी भन्ने किनेको हो कि, एनसिसी हो कि के त्यो त मलाई थाहा भएन है, ठ्याक्कै नाम याद हुन्न कि।
अच्छा, अनि मैले भन्न खोजेको चाहिँ प्रफिट भाइलाई चाहिँ मैले चारवटा अङ्क सुधार्नको लागि कि 1780 भन्नेलाई चाहिँ चार पटक भन्ने भयो कि मैले एकपटक भनिसके मिल्यो होइन, पाउनु न, एकपटक भने मिल्यो, अब दोस्रो पटक भने बाँकी छ, अब त्यो जाँदैछ त्यहाँ 3780।
होइन होइन, यस्तो क्या, हामी माथि कतिजना हाम्रा 3 6 9 12 जना छौँ होइन हामी।
अब त्योभन्दा पछाडि दुई पटक भन्छु, त्योभन्दा माथि चाहिँ मैले भन्दैन। पछि यो बुलमा चाहिँ 4780 र 5780 बनाउनु भाइ भन्छु दुई पटक अझै। अहिले 3780 भन्ने हो, कहाँ गयो भाइ?
होइन क्या, यस्तो क्या, आज एचडिएल बेचेर अनि अर्को किन्ने मान्छेलाई भोलि चाहिँ एडिएल बढ्छ भन्ने के थाहा हुन्छ र?
भागे।
छोडेन सर, छोड्नु न। हाम्रो कुमारी त बढिरहेछ, कति भयो कुन्नि, 222 थियो हिजो, आज त मैले हेर्दै हेरेन, 25-26सम्म त हेरेको थिएँ। सबै मान्छेले सबै कुरा गर्न जानेका छन् हेर्नुहोस्, अब टेक्निकले हेर्न नजानेका मान्छे हुन सक्छन्, मै मात्रै होला। फेरि यहाँ फोन आयो, फोन आयो भनेर अब सबैको फोन आउँछन्, मेरो फोनै आउन्न। जसको फोन आउँछ यो क्लब हाउसमा बोले होला, त्यसको एउटा मात्रै मोबाइल रहेछ भन्ने थाहा पाउनु होला होइन प्रकाश सर? क्लब हाउसमा अलिअलि शान्त पार्ने वातावरण बनाउनु पर्छ क्या। हाम्रो केबिएल त बढिरहेछ, हाम्रो एनएफएस भन्दा केबिएलले चाहिँ बढी रिटर्न दिइरहेछ मेरा लागि है, किनभने आजको भोलि त माइनस त जान्न त। म चाहिँ केबिएलमा रमाउने मान्छे, मलाई एनएफएस चाहिन्न हो चाहिन्न। हजुरहरूलाई चित्त बुझेन होला। केबिएल के का लागि किन्नु हो भनेर सोध्नु न मलाई। 10 किता किन्दाखेरि नि घाटा भयो, 20 किता किन्दाखेरि नि एनसिसी क्या, अनि त्यही मात्रै भएछ त मेरो 717 किता। अब कति कति त बोनस दिएर होला त है परै। बाउ बुढो भनेर फाल्न मिल्दैन हो, घरा बाबुलाई सबैले माया गर्छन् होला नि। हामीले पनि जाने आमा हो खान, भोक लाग्यो भने पेटले आफैमा आउँछ। घर केही नभयो भने नुनमा पानी इति मिसाएर अनि चामल, काँचो चामल खायो भने नि मिठो हुन्छ। काँचो चामल खाँदाखेरिको जतिको स्वाद चाहिँ भोक लागेको बेलामा भात पकाएर दाल तरकारी पकाएर खाएर दिएको होटलमा खाएको स्वाद चाहिँ हुन्न के। म होटलमा जान्छु खानु पऱ्यो भने म भातै खान्छु क्या, ढिँडो त घरै खाइन्छ के। हामी ढिँडो खाने मान्छे हेर्नुहोस्, अझ मकै ढिँडो खाँदा त अझ त यसरी त च्याप्पा च्याप्पा लाउन्न क्या।
कसरी खाइन्छ दाइ? च्याप्प च्याप्प नलाई।
होइन, अब सर्लक्क सर्लक्क निल्न पऱ्यो नि। अनि फेरि घरबाट फोन आयो, घरकी गर्लफ्रेन्डलाई त थाहा हुन्छ नि त, अनि एसिया फोन आयो फेरि। हस् हजुर हस्, म अब घर जाने बेला भयो। हजुरहरूको जय होस्, मेरो चाहिँ नभए नहोस्। मेरो केही छैन, आइपिओ मात्रै हो।
हजुरको नि जय नै होस्।
आज चाहिँ 10 लाखबाट 11 लाख पुग्छ चारजनाको। आज घट्दाखेरि नि हात्तीले नि सर्किट लाएर मरे चाहिँ चाँडै हात्ती परेको, चारजनाको भए त चाँडै हात्ती परेको धन्न बेचिन्छु। त्यो पनि राम्रो हो नि।
एक त भह त्यो पनि तिनजनालाई परेको थियो।
हातवे। हात हातवे राम्रै छ।
अँ, हात। मेरा स्टक भनेका नराम्रा कुनै पनि छैनन् क्या, जम्मै आइपिओ मात्रै हुन्। एसिएल बिएसएल भन्ने नि कति सय पिस छ। ल हजुरहरू बोल्नु हरार ए फोन आएको गरौँ ल हस्। गल्ती बोलेका माफ गरिदिनु होला है सबैले। ए मलाई चाहिँ गाली गरे नि हुन्छ, घर बुढीलाई माया गर्नु होला, सबै मान्छेले गाली गर्नु।
खोइ त।
सूर्य ज्योति।
600, 630, 25, 27, 28तिर हो।
मेरो त हिजो 579मा गयो नि दाइ, राखेर छोडिदिएको टिएमएस बिग्रियो होइन।
अब त्यही त राख्न हुन्न नि त, मैले हिजो नदिएको रनको आएको छ, रन किन्छ कि भनेर।
टिएमएसमा राखेर छोडेँ दाइ, एडिट गर्नै पाइनँ, मेरो टिएमएसै चलेन, आधी घन्टा गइसकेछ पछि त।
ल ल, अब लोभ पलायो तपाईँलाई, लोभ पलायो, मैले बुझेँ।
होइन, मलाई लोभ पलाएन दाइ, हिजो राखेको थिएँ, पछि एडिट गर्छु भन्दा टिएमएसै चलेन मेरो।
तर आज त्यो लास्टमा 616मा आएर बन्द भएको छ। अब त्यसको
ठिकै छ, मैले अर्को किनेको छु दाइ होइन, अर्को किनेको छु, अर्कोमा अलिअलि फाइदा छ, 3-4% त अर्कोमा पनि फाइदा छ, भोलि आउँछ। अब त्यो बिक्ने बित्तिकै मैले अर्कोमा गएर ठोकेँ नि दाइ म।
मैले त किने छैन, अर्को अब किनौँला भोलि पर्सि किनौँला भनेर चुप लाएर आज किने, आज बेचेर आजै किन किन्न पर्यो, भोलि पर्सितिर किनौँला।
मैले हिजो बेचेर हिजो अर्कोमा ठोकिहालेँ नि गएर दाइ, 1% मात्रै बढेको रहेछ, अनि
हाम्रो आरबिजीले भने त्यो आरएसजिसिएल किनिदिउँ कि किनिदिउँ जस्तो लागेको थियो, पहिले बढिसकेको रहेछ क्या, 7% बढिसकेको रहेछ।
के गर्ने त? त्यो लो क्याप किन्नु के दाइ, एउटा लो क्याप किन्नुहोस्, त्यो 500
अब
आज त आरबी दाइले खतरा तर्साउनु भयो नि यार, के
550तिर भएको।
प्रकाश
अरे
आरबिजीले हिजो भने मैले सुनेको थिएँ
सर,
25-30 हजार किता बाँकी राखेर।
आरएसजिसिएल कि के भन्ने, हेरेको 7% पहिले बढिसकेको रहेछ, मैले हेर्ने बेलासम्म त पहिले बढिसकेको रहेछ 7%।
दाइ आज 2% जति घटाएको छ एउटा स्टक, दाइलाई थाहा छ मैले विज्ञापन गरेको, ठ्याक्कै त्यही किन्नु, 1000 पुग्छ।
भोलि 500 हो प्रकाश सर, त्यो सिधै अब।
आरएसजिसिएल भन्ने हिजो आरबिजीले त भनेकै हो नि, आरबिजीले त हिजो क्लियरली भने होइन।
हो दाइ, तपाईँ छुट्टै छुट्नु भयो क्या। अब त्यो 20 लाखभन्दा तल पब्लिक किता भएको दाइ, त्यस्तो अब हाइड्रो त 1000 तल पाउन गाह्रो छ जस्तो देखेँ मैले। सबै हेर्नुहोस् त, 10-10% हानेको छ हानेको छ, उडेका उडै छ नि त लो क्याप हाइड्रो त, के हो यस्तो? 500को हाराहारीमा पनि छन् है दाइ, हेर्नुहोस्।
नेक्स्ट मान्नु त तपाईँहरूलाई पत्तो फाटै छैन, नेक्स्ट मान्नुको त पत्तो फाटै छैन तपाईँहरूलाई।
ल 1200 पुग्यो त 7-8वटा भइसक्यो प्रकाश सर।
छ दाइ, छ छ छ, हामीसँग छन्।
तपाईँहरू त नेक्स्ट मान्नुको त पत्तो फाटै छैन, तपाईँहरू त माथि यसो हावामा उफ्रिनु भएको छ।
दाइ कुन जिबिएल हो दाइ, जिबिएल?
त्यो मलाई थाहा छैन।
पहिले त भिजन हो, भिजन।
नेक्स्ट मान्डु, नेक्स्ट मान्डु, नेक्स्ट मान्डु हाम्रो डाइरेक्ट उसलाई बोलाउनु न, हाम्रो हो क्या धर्मराजीलाई बोलाउनु न, नेक्स्ट मान्डु भन्ने धर्मराजी हो के अरे, म होइन।
बुढाले नेक्स्ट मान्डु भनेर एकचोटि ऊ किनाए, के अरे त्यो एमइएन किनाए।
यम त्यही हो, लकिङ खुलेर थला परे, लकिङ खुलेर थला परे हाइड्रो किनार होइन।
होइन, एमइएन त राम्रै छ त, लगइन खुल्यो नि त राम्रै गरिरहेको छ त एमइएनले त।
कहाँ अनि त्यो दाइ, त्यो अनि कति किनेपछि त्यो 3 हप्तासम्म दाइ 714-15मा किनेको, कति 600 कतिसम्म आयो दाइ, 660सम्म 50सम्म।
अनि आज त 800 पुग्यो नि त, अब तपाईँले किन्न साथै बढ्नुपर्छ।
ए दाइ त 2 महिनापछि दाइ, अनि बल्ल बल्ल साउ आएर बेचेर निस्केको, बेचेको भोलिपल्टबाट बढेर माथि गयो।
ल हेर, अनि तपाईँ सम उठाउन आयो हो भने म एउटा कुरा मलाई क्लियरली भन्नु, तपाईँ सम उठाउन आयो हो कि तपाईँ कमाउन आयो हो स्टक मार्केटमा?
पैसा छाप्न
कमाउन आएको दाइ, त्यत्रो कुर्ने फुर्सद छैन दाइ, ढ्याक ढ्याक चाहियो।
सम उठाउन आयो भन्दा तपाईँ त सम उठाउन त तपाईँले के जे गरे नि सम उठिहाल्छ त।
चाँडो चाँडो चाहियो प्रकाश।
ए दाइ, अस्ति अस्ति HIDCL किनेको दाइ, 3-4 दिनमै 40% आयो त दाइ, के हो यो?
हजुर। ल ल हेर सतीशीको, अब सतीशीलाई पनि सुन्न नसक्ने भयो। अब
सबले
यहाँ त खातामा आउँदा दाइ होइन, सके 30% आउनु पर्यो
त्यता
निफ्रा भन्ने।
3 दिनमा, नभए पनि 20% चाहिँ आउनु पर्छ क्या दाइ अब त, नत्र के।
प्रकाश दाई, सतीजीलाई पनि हाल्नुहोस् गाडीमा, सतीजीलाई हाल्नुहोस् अगाडि गाडीमा दाई, सतीजीलाई पनि हाल्नुहोस् डिकीमा भयो।
एचआइडिसिएल र निफ्रामा त मान्छेले जातिविधि कमाउनु भयो, जातिविधि कमाउनु भयो।
हो, सतीशीलाई नै हाल्ने हो। अब त्यता आउँदा त म यहाँबाट तपाईँलाई लिन आउँदा त त्यो सतीशी खान पुगिहाल्छु नि, सतीशी खान पुगिहाल्छु, त्यो नजिकै छ त्यहाँबाट।
मान्छेले जातिविधि कमाए सम्झी होइन, त्यो आइडिया दिने चाहिँ मै हो फेरि सम्झी। नेप्से 2400 कटेपछि सबजनाले गरिखाऊ, यो चाहिँ डिसेल निफ्रा किन गरिखाऊ भन्ने।
अनि डाइरेक्ट कमलजीलाई चाहिँ यहाँ जडीबुटीबाट उठाउने हो, जडीबुटीबाट उठाउने हो होइन। अब भित्र गयो भने त म त्यहाँ भित्र अल्झिन्छु फेरि, जडीबुटीमा डाइरेक्ट के पानी परे छाता ओढेर आउने है रमिताजी। तपाईँ भित्र गयो भने म अल्झिन्छु क्या।
हाम्रो कहाँ गए साँच्चै? तिनले त्यो अस्ति नै त्यत्रो त मेलम्चीसम्म गाडी लाँदाखेरि मलाई त्यो इमाडोलको यतापट्टि त्यो उसमा छिराएन अरे नि त, बाटो अप्ठ्यारो छ भनेर कस्तो कपटी रहेछ नि।
राजनजी, राजन कुँवर
अमेरिका
अँ, अमेरिका।
अमेरिका गए त उनले त भने, उनले भने त सबै बढाएको छ।
अस्ति बेलुका एक दिन आउनु भएको थियो अस्ति।
उनले के भन्थ्यो, म यो एसएमजेसी किन्छु हेर्नुहोस्, एसएमजेसी राम्रो छ, म त
दाइ एसएमजेसी त 280मा बेचेर उहाँले चाहिँ माइक्रो किन्नु भएको।
अनि म माइक्रो किनेर सबै माइक्रो किनेर जान्छु भनेर भनेकै थिए त उनले, भनेकै थिए त।
दाइ उहाँ तपाईँ हामीभन्दा चकचके मान्छे हो, उहाँले चाहिँ होल्ड गर्नु भएको छैन, ढुक्क हुनुहोस्।
आयो भने खाइहाल्छन् भित्र।
अब त्यो त हुनसक्छ, त्यो त मलाई त्यति डिटेलमा त मलाई थाहा छैन।
तपाईँ हामीभन्दा चकचके मान्छे हो उहाँ, हेर्नुहोस् है।
के राजनजी हिजो देखा परे?
हो, त्यो त हुनसक्छ।
हिजो राजनजी देखा परे त्यसो भए?
हो
होइन, हाम्रो राजन ढकाल अर्कै राजन ढकाल, मैले राजन कुँवर।
होइन, राजनजी आउनु अमेरिका नै हो कि आउनु भएको थियो अस्ति एक दिन आउनु भएको थियो, अमेरिकाबाटै बोल्नु भएको थियो।
हो र?
कुँवरजी।
तर जाने बेला भनेर जानुभएको थियो नि त, म त्यहाँ बोल्न सक्दिनँ भनेर भन्नुभएको थियो नि त।
होइन, हिजो कि अस्ति बेलुका बोल्नु भएको क्या एक दिन।
त्यो त भनेको थिएँ, माइक्रो फाइनेन्स नि, माइक्रो फाइनेन्स चाहिँ टन्नै किनेर गएको क्या।
ए आउनु भएको थियो, ए आउनुभयो त चकाचक भएपछि त आउने त हो नि। म सम्झिन्छु एसएमजेसी चाहिँ, एसएमजेसी राम्रो छ भनेर भने चाहिँ म सम्झिन्छु कि अरू चाहिँ सम्झिन्न।
त्यति बेला माइक्रो फाइनेन्स सस्तोमा पारेर किने हो।
अरू नि भन्नुहुन्थ्यो के के भन्नु।
आज सोनमजी मूर्छा पर्नु भएको छ है, सोनमजीमाथि अन्याय भयो अरे।
बुढाले मैले चाहिँ 35मा किनेको थिएँ, उहाँसँग चाहिँ होल्डिङ छ भनेर अलि होल्डिङ भयो जस्तो कुरा लाएर, सर मसँग नि 5-7 हजार किता छ अनि के हो अनि यसो भनेको, बुढाले रिप्लाई नै गरेनन् मलाई। अनि बुढाले 280मा
यो मेरो कम्पनीको
अनि हाम्रो विनोद
आफै भोट्याएर अनि
बारेमा कृपया
खतिवडाजीले
माइक्रो किनेर गए।
प्रचार नगर्नुहोस् है, मेरो यो कम्पनीको बारेमा प्रचार नगर्नुहोस् है।
त्यो 35 लाख रुपियाँ खतिवडाजीले बनाउनु भयो कि भएन? माथि आउनु विनोद सर, माथि आउनुहोस्। तपाईँले 35 लाख रुपियाँ असुल गर्नुभयो भएन बुलमा?
हो ल, विनोदजीको सुनौँ ल एकछिन, विनोदजीको सुनौँ ल।
को विनोद हो?
विनोदजीको टोटल हामीलाई चाहिँ के चाहियो भने अरू धर्का सरका चाहिएन,
ए हाम्रो विनोद गुरु आउनुभयो ल, टाइम ट्राभल वाला।
ल ल, अब विनोदजीको पालो,
धर्का सरका चाहिएन, कति
त्यही त के
विनोदजीको पालो।
पर्सेन्ट बढ्यो पोर्टफोलियो?
भयो अब?
हाई विनोदजी, हाई विनोदजी, हाई
सबलाई सिकाउनु भयो, अब
हजुर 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 हजुर
विनोदजी।
के गर्नु?
प्रकाश सर, हजुर एभ्रिवान, ल ठिक छ। एउटा ठ्याक्क जिन्दगीमा
अनि सुन्नु न, अरू धर्का सरका चाहिएन, पोर्टफोलियो कति पर्सेन्ट बढ्यो तपाईँको ओभरअल पोर्टफोलियो, त्यति भन्दै पुग्यो।
म झर्का भन्दिनँ, अचम्म भयो। किनेको अस्ति हिजो कि अस्ति किनेको, अस्ति आइतबार किनेको, आज खातामा आउँदाखेरि 19% बढ्यो, छक्क परे।
के भयो? हजुर ला, डाइरेक्ट टोटल पोर्टफोलियो विनोदजी।
टोटल पोर्टफोलियो त मेरो अब मलाई लाग्छ अब निकाल्यो भने म टोटल साउ आउँछु र 3 वर्षको फ्री सर्भिस।
ए समको सम, समको सम। अब you have to
अलिकति उता नै हुनुहुँदैछ।
ल 14 lakh cash, 14 लाख क्यास ल्याएँ भने 3 वर्षको घर बसेर गरी खाएर यहाँ बसिरहेको छु बेरोजगारी भएर, त्यसको चाहिँ त्यो चाहिँ मेरो
नाफा गरौँ, you have to नाफा गरौँ। ए भने
यो भएन।
फ्री सर्भिस हुन्छ।
लगभग समको सम भनौँ न।
बालबच्चा पढाइ सढाइ सबै त्यसमा आउँछ, ब्याज स्याज सबै आउँछ।
हो, त्यो मैले बुझ्छु क्या, म बुझ्छु विनोदजी, म बुझ्छु।
सर नमस्ते। कहाँ बुझ्ने तपाईँको यतिको विज्ञ मान्छेले अनि बल्ल मेरो म चाहिँ लसमा छु भनेर हुन्छ?
भने अब समको सममा हुनुभएछ तपाईँ मोटामोटी। अब तपाईँले चाहिँ अब तपाईँको टार्गेट भनेको अबको अहिलेको पोर्टफोलियोलाई डबल गर्ने डाइरेक्ट।
विनोदजी अनि त्यो तपाईँ
यो टार्गेट यो
सीमा भन्ने सुधागिरी आउनु भएको थियो नि, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
यो नेप्से,
हुँदै हुँदैन।
उहाँ
यति मजाले
यो नेप्सेलाई मैले, हेलो, यो नेप्सेलाई मैले एउटा लाइन हेरेको छु, पछि यसको अगाडि अपडेट गरौँ ल, अहिले गर्दिनँ।
मेरो भन्नुहुन्छ नि तपाईँको दिव्य दृष्टि, कसम त्यो दिव्य दृष्टि नै मेरो आँखामा गइरहेछ र त्यही नै ट्र्याक भेटिरहेको छु। त्यो ठाउँमा निस्किँदाखेरि म पनि निकालेर 3 वर्षको खाइखेर गरे पनि मेरो I think म 26 लाख रुपियाँ मात्रै प्रफिटमा भएर 3 वर्षको फ्री सर्भिस पनि प्रफिट मेरो हुन्छ भन्ने टार्गेट छ मेरो क्यालकुलेसन।
अनि हाम्रो त्यो सुधारगिरी चलाउने हाम्रो सेभेन सिम
कोरे
Simba sir,
Simba Simba
कोरे कोरे कोरे
Simba seven Simba.
Simba
पहिला पहिला नेपालको सुधारगिरी चलाउने
ए सिम्बा, सिम्बाजी, अँ सिम्बाजी, सिम्बाजी
होइन, सिम्बाजीसँग
अनुशासन सरको
खोइ, सिम्बाजी खोइ,
हाम्रो यसो नि त, अब सिम्बाजीसँग मेरो त्यस्तो कुनै कनेक्सन भएको होइन, तर उहाँलाई देखेर नि उहाँले एउटा फोटो सेयर गर्नुभएको थियो। त्यो फोटो साक्षात् ल मेरो जवानीको फोटो जस्तो छ है उहाँको। एउटा घाँटी पातलोवाला फोटो थियो उहाँको, साक्षात् मेरो जवानीको फोटो छ है। त्यो छक्क परेँ म, पातलो हुँदाखेरि छक्क परेँ म।
सिम्बाजी he was a nice man होइन, नाइस म्यान। अब मलाई चाहिँ एक कुरा आज यहाँ न्युरोमा आउनु सर, यसरी हामी यसो गेट टुगेदर हुँदैछ भने मैले त्यही दिन फेरि मलाई अन्त जानुपर्ने कहाँ के भइसकेको थियो त्यही दिन जानमा सिम्बाजी he was a nice man.
राम्रो
अब आजभोलि त देख्दैन देखिँदैन सिम्बाजी, देख्दैन देखिँदैन मैले होइन। He was a nice man, बोलचाली राम्रो थियो भनेको बोलचाली व्यवहार त अरू त केही गरेको छैन।
हाम्रो मात्रै होइन, त्यहाँ तपाईँ त्यो माथिल्लो हाउसमा पुगेपछि हाँस्नु पुगेपछि मुसुक हाँस्नुभयो भने तपाईँलाई त्यहाँबाट निकालेर हाँस्ने हो, यहाँ
अब
होइन, सिम्बाजीको एउटा चाहिँ मेरो कमेन्ट्स के छ भने मैले त उहाँलाई पनि भन्न सकेको छैन, उहाँ अलिकति अरूलाई माने एउटा अप्सन दिनुहुन्न, आफ्नै लाउनुहुन्छ ल होइन, लादो भन्छ के अरे त्यो आफ्नो लाउनुहुन्छ नि, त्यस्तो खालको छ।
आएर हाँस्ने त।
मान्छे ट्यालेन्टै हो अनि जान्ने हो, पोलाइट हो, काइन्डनेस हो, सब ठिक छ। तर सेयर मार्केटमा म चाहिँ फेरि के छ भने डिसिप्लिन राखेर चल्ने र कसैले दबाब दिन्छ भने दबाबमै छोडिदिने, खुल्लाले खुल्लामै छोडिदिने, के चाहन्छ ओके गो अहेड भनिदिने हो, आफ्नो टार्गेट त छँदैछ त्यो टाइपको। मेरो चाहिँ म भर्सक
भनेपछि पैसा असुल हुन थाल्यो भने त विनोद सर, पैसा असुल हुन थाल्यो। जे होस् 3 वर्ष क्लब हाउसमा आयो, काम लाग्यो।
मैले सर अब मैले भनेन, मैले प्राइस एक्सन र इन्डिकेटर लगभग झन्डै अस्ति छोडिदिएको हुँदा हुँदै त्योभन्दा माथिल्लो लेभलको मलाई टाइम ट्राभल मेरो दिमागमा पऱ्यो, त्यसले मलाई बराबर काम गर्थ्यो। त्यसको आधारमा नि म टक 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 स्क्रिप्टहरू सिलेक्ट गऱ्यो कि त्यो स्क्रिप्ट भोलिपल्ट बढेको हुन्छ, कति छुटे छुटे स्क्रिप्टहरू हेर्नुहोस् है, ट्याक्क त्यो मैले माने सर्च गर्दाखेरि स्क्यान गर्दाखेरि एभ्री चार्ट स्क्यान गर्दाखेरि मैले भेटेँ पनि यो इन्ट्री लेभल हो त इन्ट्री लेभल हो, जान्छ भोलिपल्ट 100%। त्यहाँ चाहिँ देखिएको छ, त्यो देखिएको छ। र एक्जिट लेभलमा चाहिँ
भनेपछि पोजिटिभ सरले भेट्ने, तपाईँसित पोजिटिभ सरको भेट्ने नि त रमितै हुने रहेछ नि, के हो कुरो?
ए पैसा भेटेको छैन लाग्छ, उहाँको बोली कमेडी लाग्छ मलाई, बडा गजब छ उहाँको होइन, त्यहाँ त पातो बढाइ।
अनि म एउटा मेरो क्विक क्वेसन है विनोद सरलाई। विनोद सर नमस्ते।
नमस्ते।
अनि सर हजुरले तपाईँको यति मजाले एनालाइज गर्नुहुन्छ, हजुरको एनालाइज मैले सुनिरहेको हुन्छ विगतमा धेरै धेरै, अनि यसरी एनालाइज गर्ने मान्छे तपाईँ नै लसमा छु भन्नुभयो, यो के कारणले गर्दा भयो सर यस्तो चाहिँ?
त्यो मैले भने त एक जमानामा एकजना हाम्रो नोबडी सरले पनि सोध्नुहुन्थ्यो, तपाईँ 28 लाख लसमा हुनुहुन्छ भन्नुहुन्थ्यो, अनि तपाईँ सिकाउँदै हुन्छ भन्नुभयो। मैले भनेको थिएँ उहाँलाई, अब जान्न थालेपछि त्यो 28 लाख होइन 35 लाख लस थियो र 28 लाख झरिया हो र अझै झर्छु होला भन्ने छ र म सायद झर्छु र जुन लेभलमा तपाईँ टेक्निकल सिक्दै हुन्छ त्योभन्दा एक स्टेप जहिले पनि म माथि नै हुन्छु भनेको थिएँ त्यो बेला। सो म नजान्दाखेरिको लसमा हो, जान्दाखेरिको कुरामा म अलिक जस्तै 19% मेरो 2 दिनमै होइन 3टा स्टक ल्याएको थिएँ एकैचोटि, राम्रो राम्रो हानिदिएको थियो अनि त्यहीँ आयो होइन त्यो प्रकारको।
अनि
त्यसैमा मेरो अझै 8% बढ्ने त मेरो छुट हो, त्यो भनेको जिएचएल थियो। अब मैले छुटेको भनिदिएँ है, मैले लिएको त होइन, त्यो पनि मेरो 4टा स्टक नजरमा, त्यो साला पैसै पुगेन। जब मेरो नजरमा ठ्याक्कै छ भने त्यसलाई मैले जिएचएलमा किन हाल्ने, हाल 10 लाख 5,000 किता अर्को 3500 किता हाल सालालाई भनेर हाले हो क्या। जब नजरमा छ भने मैले त्यसलाई किन गर्ने, मैले हाल्ने, तर लो क्यापमा नहाल्ने, एकदम हाई क्यापमा, त्यो हाई क्यापमा खेलाउन सक्छ भन्ने हिसाबले।
अनि विनोद सर मलाई त अनि फेरि यहाँ लक्ष्मी सरले के भन्नुहुन्छ भन्दाखेरि तिमीहरूले जेसै गरेर बुलमा तिमीहरूले जे किने पनि बढिहाल्छ, अनि यहाँ आएर अहिले मेरो कुरा मिल्यो भन्दै आएर हुँदैन, अहिले आएर पहिलेबाट विगतमा मिलाएको मान्छेले अहिले मिलाउँछ, अहिले बुलमा त सबैले कमाइहाल्छ नि भन्छन्।
हजुर यस्तो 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 ल ल ल सोनामजी सुन्नुहोस्, कसैले
म छु सोनमजी, म छु। तपाईँले चाहिँ बरु सोनमजी तपाईँको चाहिँ होइन, पाउन्न पाउन्न सोनमजी तपाईँ।
एकछिन एकछिन प्रकाश सर एकछिन एकछिन
अब मैले खालि के सबै फेकेँ, अब फेकेहरूको एउटा चाहिँ अनेस्टली भन्नुहोस्, मलाई रकम चाहिएन, केही दिनु पर्दैन, कति पर्सेन्ट बढ्यो त्यति मात्रै भनिदिनुहोस् के। ओभरअल पोर्टफोलियो एउटा के एक वर्षमा तपाईँको पोहोर साउनदेखि अहिलेको साउनसम्ममा कति बढ्यो, त्यति कति पर्सेन्ट बढ्यो त्यति मात्रै भनिदिनु पुग्यो के मलाई।
ल
अनि मलाई तपाईँको रकम पनि चाहिएन, केही पनि चाहिएन, केही पनि चाहिएन।
ल
त्यति भयो भने अनि कहिले कहिले तपाईँहरू भन्नुहुन्छ आज त किन्ने हो हान्ने हो भन्नुहुन्छ। अब धेरै हान्ने हो थोरै हान्ने हो भन्नुहुन्छ। धेरै भने कति हो, थोरै भने कति हो? 10 किता हो कि 50 किता हो कि 100 किता हो कि 500 किता हो कि 1000 किता हो कि 2000 किता हो कि धेरै भने कति हो? 1 लाख किता हो कि 50,000 किता हो कि हो? त्यसो मोटामोटी मोटामोटी के। अब त्यो एक्ज्याक्ट नम्बर सम्बर कसलाई हु केयर्स, कसलाई केही मतलब त्यो भयो भने बुझ्न सजिलो हुन्छ क्या, लिसनरहरूले बुझ्न सजिलो हुन्छ क्या। लिसनरहरूले चाहिँ ओ ठिकै उसले चाहिँ यति हाने रहेछ, हामीले नि फलो गर्न सक्छौँ, त्यस्तो त्यस्तोहरू चाहिँ सजिलो हुन्छ क्या। दिनुपर्ने होइन हेर्नुहोस्, फेरि हामीले इलिगल गरे पनि होइन, त्यही नेप्सेकै टिएमएसबाट गरे हो।
अब
अब के यसमा ऊ छ? मोटामोटी ल मैले आज 5-10 हजार हान्ने भन्नु, अब 100 किता हानेर 50 किता हानेर मैले 5-10 हजार हान्छु हाने भनेर त कसैले पनि भन्दैन यहाँ त। तर गफ त त्यस्तै गर्छन् फेरि यहाँ त, गफ त त्यस्तै गर्छन् हेर्नुहोस्, गफ त त्यस्तै गर्छन्। किन्नु छ 50 किता र 100 किता, यता आएर चाहिँ हान्ने आज 50 र 5,000 र 10,000 नभने पनि धेरै हान्ने भनिन्छ। त्योभन्दा हामीलाई क्लियर पिक्चर दिनुहोस् क्या, क्लियर पिक्चर। हामी त अडियन्स हो नि, म त अडियन्स हो हेर्नुहोस्, म त अडियन्स हो, मैले त आजभोलि बोल्नै छोडिदिएको छु। अब ज्ञान बाँडेर हुँदैन कि दिपेन्द्रजी जस्तै नोट बाँड्न सक्नु पर्यो, ज्ञान बाँडेर हुँदैन रहेछ भनेर दिपेन्द्रजीले भनेकै छैन। हेर्नुहोस्, ज्ञान बाँड्नु हुँदैन, तपाईँहरूलाई पैसा चाहियो भने अब मैले त्यो चाहिँ भन्न सक्दिनँ, फेरि पैसा चाहियो भने आउनुहोस् भन्न सक्दिनँ। दिपेन्द्रजीसँग पैसा छ र उनले भन्छन् मसँग छैन तपाईँहरूलाई दिने पैसा।
छैन भन्नुहुन्न, छैन भन्नुहुन्न, छ भन्नुपर्छ, छ भन्न सिक्नुहोस्।
तर ज्ञान ए छ छ छ छ छ
तर
हो त्यसरी
छ छ छ छ छ
पैसा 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 छ तपाईँ,
46 लाख त क्यापिटल गेनै तिर्यो नि त।
छ छ छ छ छ छ छ।
पैसा छ तपाईँहरूलाई पनि पैसा छ।
हो।
कति रे क्यापिटल गेन ट्याक्स तिरेको?
खालि छैन भनेर, खालि छैन भन्ने यार।
कति रे क्यापिटल गेन ट्याक्स तिरेको?
अब
46 लाख रुपियाँ क्यापिटल गेन मात्रै तिरेको।
अनि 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 सुन्नु न, ए
अहिले होइन भने त्यो कोरोना बुलको बेलामा हो, अहिले
मेरो पोर्टफोलियोको
साथीहरू सुन्नु न,
होइन भने अहिले
4 लाख हो
यहाँ
आफू कति पीडित छु, अहिले आफू
तिरेको।
मेरो कहानी सक्छु यार।
कति पीडित छु। तपाईँहरू फेकेहरू सबैजनाको चाहिँ 2 टाइम्स र 3 टाइम डबल र ट्रिपल भयो भन्नुहुन्छ, आफ्नो एक बढ्दैन, आफ्नो एक बढ्दैन।
ए प्रकाश सर, यो साल कति क्यापिटल गेन तिर्न चाहनुहुन्छ?
अनि अनि
यो साल कति?
अनि सुन्नु न, एउटा कुरो भन्छु, मेरो आवाज जाँदैन, मेरो कुरो सक्नु न मलाई यार।
एकछिन विनोदजी, तपाईँ एकछिन
अहिले मागेकै छैन, अहिले अब त्यो ब्रोकरले ल्याइदिइहाल्छ नि, म भनेकै छैन मैले।
सुन्नु न, यो साल
अनि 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 सुन्नु न,
ए विनोदजी एकछिन पर्खनु न। ए प्रकाश सर, तपाईँको यो साल कति क्यापिटल गेन तिर्ने टार्गेट छ ल भन्नु त?
ए ल,
अब ब्रोकरले ल्याउँछ के अरे स्टेटमेन्ट, उसले नेप्सेबाट ल्याइदिन्छ, त्यही हो।
आफ्नो टार्गेट त ब्रोकरले बनाउने होइन, तपाईँको आफ्नो टार्गेट नै कति छ भन्न खोजेँ ब्रोकरले त।
ए यो आर्थिक वर्ष, यो आर्थिक वर्ष, यो आर्थिक वर्ष त डाइरेक्ट
रनिङ
डाइरेक्ट
ट्याक्स कति, ट्याक्स कति भन्नु, रकम चाहिएन, ट्याक्स भनेपछि हामीलाई थाहा भइहाल्छ, रकम त हिसाब गरिहाल्छौँ नि।
जे होस् पहिलाको भन्दा धेरै तिर्नु पर्यो।
अघि हिसाब गरेँ त मैले
होइन, पहिलाको भन्दा अब 15-20% धेरै नेचुरल
46 लाखको
यो
ग्रोथ।
6 करोड भयो।
राज्यलाई कति योगदान गर्ने लाग्छ होइन? तपाईँले नाफा कमाउनु हुन्न, नाफा पनि होइन, के यो राज्यलाई चाहिँ कति योगदान गर्ने लक्ष्य छ?
होइन, राज्यलाई मेरो यहाँ घरको बाटो अगाडिको त्यो अगाडिको त्यहाँ साइड सर्भिस लेनसँग पिच भएको छ, मेरो यतापट्टि मैले आफैले त्यो इँटा छापेर गरेको
त्यही कुरा घुमाएर हो।
भाइले 50-60 लाख रुपियाँ दिने हुनुभयो जस्तो छ योपालि।
छु। त्यो गरिदियो भने म जति पनि तिर्छु। तर राज्यले मलाई पानी चाहिँ जोडिदियो है, जोडिदियो है, पानी चाहिँ
यसपालि
विनोदजी,
जोडिदियो मलाई राज्यले।
वान।
हजुर हजुर,
राज्यले मलाई सुविधा दिएको छ।
तपाईँलाई
हेर्नुहोस्,
ल। अनि अचम्म चाहिँ के छ भने आज त्यसरी यो खातामा आयो।
मैले राज्यलाई ट्याक्स तिर्दा मलाई कुनै दुःख लाग्दैन।
सुन्नु प्रकाश सर एकछिन न, सुन्नु न प्रकाश सर।
राज्यले मलाई यहाँबाट निस्क्यो भने
ल जानु जानु
अनि विनोद सर, तपाईँ प्रफिटमा आइसक्नु भयो त अस्तिको लसबाट कि के कुरो?
जानु जानु।
होइन अरे,
होइन, मैले भने त
होइन,
14 लाख आयो,
अहिले मैले भने,
म प्रफिटमा भने मेरो पनि हालत मोटामोटी विनोदजी जस्तै छ।
14 लाख फिर्ता आयो।
मेरो पनि हालत त्यो पहिला कोरोना बुलको र अहिलेको हालत चाहिँ मोटामोटी
मैले त्यसलाई मैले प्रफिट मानेको छैन, सुन्नुहोस्। मैले प्रकाश सर, त्यसलाई मैले प्रफिट मानेको छैन।
विनोदजीको जस्तै छ मेरो पनि मोटामोटी। अब नाफा खासै त्यो कोरोना बुलमा मेरो जुन पिकमा पुगेको थिएन होइन, मेरो पैसा परे होइन, त्यो बढेको जुन कोरोना बुलको 3200 पुगेको बेलाको पोर्टफोलियो जुन थियो त्यति चाहिँ मोटामोटी चाहिँ हाम्रो विनोदजीकै कुरा अनुसार विनोदजी मोटामोटी त्यस्तो त्यस्तै छ, तर अझै अलिअलि त्यो इन्ट्रेस्ट चाहिँ मैले हिसाब गरिनँ, त्यति सर्लक्क राख्ने भए मेरो
प्रफिट त प्रफिट मानेको छैन। कोरोना बुलमा कमाएको पैसा पनि सुन्नुहोस्,
इन्ट्रेस्ट हिसाब गर्नु मिल्दैन प्रकाश सर। त्यो पिकमा पुगे पोर्टफोलियो पुग्न तपाईँको 3200 नै पुग्नुपर्छ कि
मेरोमा त अब दुई तिनवटा स्टकमा डाइरेक्ट सर्किट लाग्यो भने मेरो डाइरेक्ट त क्रस गर्छ 3200को पोर्टफोलियो, त्यो फेरि लाग्छ लाग्छ सर्किट।
सुन्नुहोस् एउटा पहिले म सक्छु।
एउटाको त गुड न्युज आउने भइसकेको छ, आजको चाहिँ गुड न्युज आउने भनेर अब हिजोको अनलाइनको कुरा हो, कुरा है यो।
त्यसको
अनलाइन
त्यो के साँचो हो त?
एउटा अनलाइनले लेखे अनुसार चाहिँ त्यसको हेर्दा चाहिँ साहसले चाहिँ कम्तीमा 15-20% बोनस सेयर र राइट सेयर 1:1 राइट
ए हजुर, 40% बोनस सेयर, 80%।
साहसको पर्फर्मेन्स सबभन्दा खराब भयो प्रकाश।
15-20% बोनस सेयर र 1:1 राइट सेयर चाहिँ भन्छ, कहिले भन्छ, यो वर्षभरिमा भन्छ। त्यतिसम्म मैले मेरो ब्रह्म है, मलाई कसैले भने होइन, मलाई कसैले भने होइन,
अपिले शुद्ध राइट यो बाढी आएको बेला, यो बाढी आएको बेला सेयर बढेको बेला अपिले घर बनाउँछु भनेर पनि पैसा माग्दैछ फेरि राइट भनेर लाग्छ। हाउसिङ
कसले रे कसले रे अपियो नि आउँछ भन्न थालेछ नि त, यहाँ 15% आउँछ भनेर अनलाइन लेख्न थालेछ नि त, पढ्नु भएन
त्यही त भएन भने घर बनाउनु भए नि माग्ने भयो। अनि रिडीको पनि विचित्र होइन, रिडीको पनि विचित्र नाफा आउँछ भनेको त 200 कति 20 मिलियन घाटा देखाइदियो। अब के उता नै बनाउने भयो मान्छेलाई।
अब।
भाउ डबल भइसक्यो, के चाहियो?
तर उसको त सासको त राम्रै छ, सासको त वान राइट चाहिँ पक्का के भन्दा उसको हाल्नुपर्छ पैसा, त्यति चाहिँ यो वर्षभरिमा कहिले मलाई थाहा छैन। त्यति चाहिँ मेरो ब्रेनले, मेरो एकुमेनले, मेरो ब्रह्मले देख्छ।
प्रकाश सर त्यो र फाइनेन्स
त्यति नगर्ने भने त्यहाँको सिइओ हाम्रो हिम पाठक सर के काम लाग्यो?
राइटको कुरा नगर्नु है, फेकीहरू भाग्छन् है, ट्रेडर इन्ट्री गर्दैनन्।
एउटा कुरा भनिदिनु त, एउटा कुरा कसैले भनिदियोस् मलाई, कसले जानेको छ एकछिन। यो भिजन लुम्बिनीको जुन 25 मेगावाटको सेती नदीले चाहिँ उत्पादन सुरु गर्ने बेला एक हप्ताभित्रमा, र भोलि त्यसको पाइप टेस्टिङ के के पानी हाल्छ, त्यसको न्युजको असर के पर्छ, यसो छिर्ने कि नछिर्ने भन्ने कुरा छु।
ल भन्नु त न्युज के आयो, लेटेस्ट के आयो भन्नु त विनोद।
25 मेगावाटको
पर्छ पर्छ पर्छ, त्यही भएर बढिरहेको, त्यही भएर उचालिरहेको हो नि। पर्छ पर्छ पर्छ।
म त भोलि 10% हान्छ कि जस्तो लाग्न थाल्यो। अब खै धेर त छैन, 50 किता चाहिँ एउटा बुढीको नाममा यसो लिइदिएको थिएँ।
आज बलियो छ नि, आज सेलिङै आउँदैन, आजै बलियो छ नि त। आज सेलिङ आउँदा त बलियो छ, त्यस कारणले त्यसको प्रभाव त पर्ने भइहाल्यो नि।
मलाई चाहिँ भोलि मैले 10% हान्छ जस्तो लागेको छ, मलाई भ्याउँछ भने किन्नलाई भन्ने भयो क्या।
अब कति पर्सेन्ट हान्छ हान्न चाहिँ जे भयो नि त्यसको प्रभाव पर्छ, त्यसले चाहिँ पोजिटिभ लगेन यति नै लाला जस्तो लाग्छ है मलाई।
होइन त्यो पोखराको हाइड्रो हो भने किन भिजन लुमिना भिजन पोखरा भने भए त अझै त्यसको ब्रान्डिङ राम्रो हुन्थ्यो। भिजन पोखरा भने भए त
जगत गुरुङ भन्ने पहिलाको के थियो त्यो?
भिजन लुम्बिनी बढी मिलेको छ के, भिजन पोखरा त राम्रो, हामीलाई भिजन लुम्बिनी मन पर्यो।
सुन्दाखेरि पनि मजा आएन है भिजन पोखरा।
भिजन लुम्बिनी, Vision vision vision
vision Pokhara त बिग्रियो के, त्यो ट्युनिङै मिलेन,
Lumbini लुम्बिनी ठिक छ, लुम्बिनी।
भिजन सेती, भिजन सेती नै मिल्दैन त्यो मिल्दैन।
त्यो नि मिलेन के। लुम्बिनी बेटर।
भिजन लुम्बिनी, भिजन पोखरा,
मलाई भाउ 1000 पुग्नु पर्यो, भइहाल्यो।
मिलिया छ, मिलिया छ, मिलिया छ प्रकाश सर, मिलिया छ। भिजन लुम्बिनी भन्दाखेरि नि सर जान्छ क्या, बग्छ क्या, बग्छ
भिजन लुम्बिनी भने नि सर सर ल भिजन लुम्बिनी ओके।
सर र बगेको छ, त्यो राम्रै छ, केही छैन।
त्यसको टार्गेट चाहिँ मैले 1400 देखेको होइन, तर चिप्लिहाल्यो।
जो सिङ्टी झिङ्टी पिङ्टी जस्तो चाहिँ होइन ल,
दाइ सिँगटी
सिङ्टी झिङ्टी पिङ्टी
टार्गेट 1400
सिँगटी झिँगटी
जस्तो चाहिँ होइन।
देखेको, फेरि
फिँगटी गर्नुभयो, सिँगटी झिँगटी फिँगटीले पनि 80% दिइसक्यो दाइ, 70-80% अस्तिको लोबाट।
प्रकाश सर अझ नि टाइम छ, सास बेचेर आउनुहोस् त्यसैतिर, होइन भने जिबिएलतिर जानुहोस् सास बेचेर।
होइन जिबिएलको रिपोर्ट आएको छैन नि त, रिपोर्ट आएको छैन।
प्रकाश दाइ सिँगटी झिँगटी गर्नुभयो दिइसक्यो।
अनलाइनहरूले न्यारेसन केही पनि गरेकै छैनन् के। अनलाइनहरूले न्यारेसन गर्नु परेन, अनलाइनहरूले न्यारेसन गर्नु परेन, रिपोर्ट आएको छैन फोर्थ क्वार्टरको।
30 गते
त्यो भएर म सटअप साडअप भइरहेको छु।
रिपोर्ट आउनु पर्यो, अनि अनलाइनहरूले चाहिँ यसको न्यारेसन गर्नु पर्यो, न्यारेसन गर्नु पर्यो।
ल सुन्नुहोस्, ल सुन्नुहोस्, भिजन लुम्बिनीको बारेमा तपाईँलाई म भन्छु। यो बसको म फलोअपमा थिएँ, मैले कम्पनीमा फोन गरेको थिएँ हिजो। फोन गरेको कुरो त्यही कुरो आज न्युजमा आएको छ, हेर्नु म सक्क परेको छु।
डाइरेक्ट हो, डाइरेक्ट यस्तो हटलाइनमा।
हिजो गरेको मैले फोन, यसको रिपोर्ट किन आउँदैन भनेर, किन रिपोर्ट आउँदैन भनेर फोन गरेको थिएँ मैले। र यसको उत्पादन कहिले सुरु गर्छ भनेको 2-3 दिनभित्रमै तपाईँको यसको चाहिँ पानी हाल्ने कार्य सुरु हुनेवाला छ भन्दै थियो, नभन्दै आज न्युज आयो भनेपछि।
ल 600 रुपियाँमा आयो भने विनोद सर मैले उठाउने भयो। ल भिएलसिएल चाहिँ ल
तर टार्गेट चाहिँ यसको 1400 छ कि मैले लिन्छु भन्दा भन्दै चिप्ली रहेछ, झुक्याउँछ। आजै तपाईँ 710 छिरो 816 यत्रो भोलाटाइल हो नि त एउटा।
ल ल 600 रुपियाँमा आयो भने, 600 रुपियाँमा आयो भने 5000 किता मैले पनि किन्ने भयो। ल
त्यो चाहिँ आयो भने किन्ने हो,
600मा त पानी छम्किने हो, आउँदैन 600।
आउनु त आउँदैन होला, त्यही पनि आयो भने चाहिँ सेयर।
पानी चम्किने होइन आउँछ,
यो मलाई डह्रो लागेको छ यसको रिपोर्टको लागि।
600मा होइन, 700मै, 700
पछाडि तपाईँ तेस्रो रिपोर्ट पनि राम्रो छ क्या, तेस्रोको पनि Q3को पनि धेरै राम्रो छ।
700मा आयो भने बजाइदिए, 700मा आयो भने बजाइदिए हुन्छ हो, 700मा आयो भने बजाइदिए हुन्छ।
नबजाउने 600मा आयो भने चाहिँ बजाइदिन्छु मैले।
जी
ल मसँग भिएलसिएलभन्दा राम्रो हाइड्रो सगरमाथा किनेर आएको छु मैले।
600 होइन सर, करेक्सन पछि बजाउँदा हुन्छ, करेक्सन पछि बजाउँदा हुन्छ।
तपाईँको सगरमाथा हेर्नु कति राम्रो छ, आहा किनौँ किनौँ जता गयो किनौँ किनौँ किनौँ।
राम्रो छ, राम्रो राम्रो छ, राम्रो त्यो पनि राम्रो छ नि। राम्रो नभएको नभएको त्यहाँ पुग्छ त रेट राम्रो छ।
अनि यो आरबी सर, यो भिएलसिएलले तपाईँको इपिएस पोजिटिभ देखाइदियो, बत्ती बालेर रहन्छ, कहाँबाट देखाएको सर यसले?
साहसको जस्तै हो।
होला नि आकाशमा होला, त्यो अब कौन तरिका होला, हामीलाई कोही चाहिएको होइन।
होइन भिजन न भिजन न भिजन लुम्बिनी एउटा कम्पनी हो, त्यस अन्तर्गत पर्ने हाइड्रोहरू छन्। त्यो हाइड्रोमा सेतीको चाहिँ उत्पादन सुरु, त्योभन्दा अरू नै हाइड्रो यसको रनिङमा होला नि त। भिजन लुम्बिनी लाइक एचआइडिसी जस्तै कि एउटा त्यो जस्तो त नभनौँ, एउटा कम्पनी हो, त्यसमा चाहिँ हाइड्रोहरू विभिन्न हाइड्रोहरू छन् क्या। एउटा त्यो 25को रहेछ, एउटा कसो रहेछ क्या यसमा चाहिँ एकचोटि।
ए सोनामजी, ए सोनामजी, हामीलाई चाहिँ भोलि डिभिडेन्ड खाने हो र भने हामीलाई जोसुकै त्यही खाओस्, हामीलाई के मतलब।
यो कुरा छोडिदिनुहोस्, यो होइन, यो छोडिदिनु, यो कुरा छोडिदिनुहोस्, यो राप्ती खेल्नुभयो आरबी सर, यो कुरा भन्नुहोस् ल।
अनि अरू क्षेत्रले नाफा कमाउँछ क्या।
अब मैले पैसै
पस्नु पर्यो नि त्यहाँ चाँडो।
RB sir,
पछि रेल
दिने हो,
अनि आरबी सरले मैले अस्तिबाट आरबी सरले यहाँ क्लब हाउसमा
म पैसै दिने किने हो जम्मै, आज पैसै दिने किने हो।
आज होइन हौ, हिजो अलि मैले राम्रै उठायो, आज त थोरै हो।
360मा गऱ्यो भन्नुभयो आरबी सरले। आरबी सरले 380बाट ठेलेको ठेले होला, यहाँ क्लब हाउसमा पनि सबैलाई भन्नुभयो थियो किन्नलाई। 380बाट बुढाले ठेलेको
RB sir, RB sir,
उडायो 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 उडायो। आज त
हजुर हजुर हजुर।
यो सोनामजी, यो भिजन लुम्बिनी र सगरमाथालाई कम्पेयर गर्न मिल्दैन है।
हजुर
भिजन लुम्बिनी सगरमाथा भन्दा धेरै माथि जान्छ हौ तपाईँ।
ए
सगरमाथा भन्दा धेरै राम्रो हाइड्रो हो,
हो है,
धेरै गुणा राम्रो हाइड्रो हो, बुझ्नुभयो नि।
किन सर नाम राम्रो रहेछ कि के रहेछ सर?
त्यसको पानी नाम राम्रो होइन, त्यसको पानी भनेको सदाबहार छ क्या।
सगरमाथाको पैसा भिजनमा हालिदियो भने जितिन्छ।
ए पानी के तपाईँको हिउँदमा पनि बिजुली उत्पादन गर्ने सर राम्रैसँग?
सेती नदीमा, सेती नदीकोमा बनेको छ, पोखराको सेती नदी।
भनेपछि तपाईँको हिउँदमा पनि बिजुली बालिरहने भयो यसले
हिउँदमा पनि राम्रो उत्पादन हुन्छ।
हो है? भनेपछि यसलाई कति रुपियाँ हालिन्छ सर अब भोलि मार्केटमा?
त्यो चार्टले पनि देखाएको छ नि त।
त्यो मूल्य तपाईँको, इच्छा तपाईँको, तर त्यो म्यानिपुलेसन गर्दा चाहिँ अलिकति मिलाएर गरेर है, हेरेर अध्ययन गरेर।
भिजन लुम्बिनी त्यही भएर त अरू हाइड्रो जसरी 300 गएन नि त, यसको त बटमै माथि छ नि त, यसले बुझ्नु पर्यो नि बटम किन माथि हो।
ए कुन सरले भन्नुभयो यस्तो?
अब तपाईँ 200को बटम लागेको हाइड्रोलाई अनि 500को बटमसँग दाज्नै मिल्दैन। बटमबाट कति गुणा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्छ।
होइन, त्यो लकी त्यो म्युचुअल फन्डको लकी खोल्दा नि तल, म्युचुअल फन्डको लकी खोल्दा तल गएन नि त सोनामजी।
सुन यो
400सम्म आउँछ भनेर कुरेर बस्यो यहाँ। अब यहाँ माथि अलिकति किने 500को लेभलमा थियो, अलिकति 400तिर 420-25 पुर्या हो, 60-65बाट सुत्तो फर्किहाल्यो। अनि त्यो पुरानोमा थप्नै
भिजन
हजुरहरूले
पाइएन।
लुम्बिनीले नि तपाईँलाई टाइम करेक्सन ल्याएको छ क्या धेरै नै।
होइन होइन, हजुरहरूले कुरा सुन्नु है, म एउटा कुरा भन्छु ल। हजुरले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँको भिएलयुसिएल चाहिँ तपाईँको 455 भन्दा आएन, यसको बटममै माथि भएको कारणले यसको यात्रा चाहिँ माथि छ भन्नुभयो होइन।
होइन, त्यो मात्रै होइन।
तपाईँले होइन सुन्नु न सुन्नु, तपाईँले चाहिँ के याद गर्नु पऱ्यो भन्दाखेरि लिस्टिङ कहिले भयो? अरू त्यो तपाईँको एसएमजेसीहरू घट्ने बेलामा यो लिस्टिङ भएको थियो त, त्यो पनि हेर्नु पऱ्यो सर। अहिले पछिको यो
ए तेरि एसएमजेसीको पब्लिक किता कति छ त्यो जान्नु न है तेरि। हामी यो यस्तै हाइड्रोमा खेल्दा खेल्दा अब थाकिसक्यो कि।
ए ए ए सोनामजी, एसएमजेसीको पब्लिक किताब प्रमोटर को हो थाहा छ सोनामजी? एनजिपिएल प्रमोटर हो।
एनजिपिएल हो, एनजिपिएल, एनजिपिएल हो, एनजिपिएल हो।
पब्लिक किताब 50 लाख छ, 50 50 50 लाख किताब, 50 लाख किताब पब्लिक सेयर।
कति छ? हाम्रो प्रमोटरको एनजिपिएलको ग्रुप हो होइन, तपाईँको एनजिपिएल ग्रुप कस्तो ग्रुप हो भनेर हाम्रो आरबी सरले भनिदिनुहुन्छ ल।
त्यो एनजिपिएल ग्रुप कस्तो भनेर सन्जु बाबालाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्।
ठिक छ, त्यो ठिक छ, त्यसलाई त शङ्का छैन, ठिकै छ, ठिकै छ। त्यो
त्यो ग्रुप कस्तो
तपाईँको
एसआइबी
भनेर सन्जु बाबालाई सोध्नु, सन्जु बाबाले बताइदिनुहुन्छ।
34 लाख प्रमोटरको 34 लाख किता त एनजिपिएलसँगै छ, 34 लाख कति हजार किता त एनजिपिएलसँगै छ।
राम्रै छ।
ल हेर्नुहोस् है, मेजर प्रमोटरै तपाईँको एनजिपिएल, अनि एनजिपिएलको खेलाडी कस्ता छन् भने त बजारमा भन्नै पर्दैन क्या।
कहाँ के
ठिक छ त, त्यो 700-800 भाउ छ नि त अब सोनामजी, 700-800 छैन त, भाउ राम्रै छ नि त, किन चित्त दुखाउनु? हजार कटिहाल्छ नि, चिन्ता नगर्नु न।
यसलाई त अनि अब नयाँ भगवती बनाउने भन्दा रहेछ नि सर, के हो कुरो?
हुँदैन त्यस्तो, इपिएस त्यो आउनु परेन, इपिएस नआइकन
बन्धन हो,
ल मैले
भगवती हुन्छ?
ए भगवती जति हाइड्रो होइन
तपाईँहरूलाई उ गर्दै हाम्रो
भगवती माइको बन्धन
सोनामजी।
पशुपतिजी आउनु भएको छ माथि, पशुपतिजी
हो, त्यो त हावा कुरा हो।
इपिएस पनि
आउनु भएको छ, केही पख्नु न, नयाँ विचार लिएर आउनु भएको छ पशुपतिजी।
ल,
पशुपतिजीको सुनौँ न। पशुपतिजी, are you happy today or sad or के आत्महत्या गर्ने के कस्तो अवस्था छ पशुपतिजी भन्नुहोस्, केही भन्नलाई आउनुभयो होला माथि। म त एक्सेप्ट गरिदिन्छु के, हेर्नुहोस् डाइरेक्ट गरिदिन्छु सब, everybody same for me. I stop here Pashupatiji.
Thank you sir, thank you sir.
ल
हस् हस्।
कुनले फिनिस गरिदियो पशुपतिजीलाई, त्यस्तो नगरिदिनु न, के हो सोनमजी, त्यस्तो फिनिस नगरिदिनु न, कुनले गरिदियो फेरि?
म त मोडरेटरै छैन सर, म मोडरेटर बस्दिनँ,
सोनामजीले
ए तपाईँ त होइन
रातै टापेन नि मलाई।
होइन,
न, मेरो यहाँ आयो भने म चाहिँ एक्सेप्ट गरिदिन्छु भन्न दिनु। हाम्रो अडियन्स तपाईँ हामीहरूलाई बोल्ने होइन क्या, हामी।
होइन यस्तो हो। भने तल र त्यो इपिएसहरू देखिसकेको थियो, विशेष गरी बुक भ्यालु हेर्ने बुक भ्यालु देखिसकेको हुनाले त्यहाँभन्दा तल गएन। अनि त्यहाँबाट त्यही भएर त्यहाँबाट एक भएर आइरहेको छ अहिलेसम्म।
अनि सोनामजी, सोनामजी एकैछिन है, एकैछिन।
470मा किन्न भ्याएको आरबी सर त तपाईँको 500मा ठक्लै पारिदिएँ कि मैले यसलाई 500मा बेचेँ।
सोनामजी, सोनामजी,
अनि
त्यति राम्रो कम्पनी 500मा कसरी?
एसएमजेसी एनजिपिएलले लगभग 46 करोड हो कि 44 करोडमा 34 लाख किता किनेको है, प्रमोटर सेयर किनेको हो। त्यो प्रमोटर सेयर एसएमजेसी र एनकेएचएल दुइटाको प्रमोटर सेयर किन्नका लागि एनजिपिएलले राइट जारी गरेको अस्तिको पुलमा।
ए हो है,
हो, उसले 1:1 कति 1:1 राइट हो कि 1:1 राइटै।
भनेपछि अब
त्यो बरु त्यो बनिसकेको छैन, 65 मेगावाटको एउटा बनेको छैन है न्यायाधीश कुन हो।
यो अहिले
हो त्यो बनाएर रहन्छ। एनजिपिएलको मैले हेरेको थिएँ, यसलाई किन यसरी उडायो भनेर मैले यसलाई हेरेको थिएँ कि यसको चाहिँ अब के रहेछ एनुअल रिपोर्ट भनेर मैले हेरेको थिएँ। अनि एसएमजिसीकोबाट राम्रो पैसा आउने, अनि उता हजुरले भनेको माई खोलाबाट नि आउने, अनि सिउरी पनि बन्दैछ भनेर, अनि अहिले फेरि नयाँ 1:1 राइट रहेछ, पाइपलाइनमा एप्रुभ हुनै लागेको रहेछ। अनि यो त तपाईँको 58ले त 10-12 लाख कि त च्यारापै पारिसकेको रहेछ नि यसलाई त।
जस्तै युनाइटेड मोदीले पनि 70 करोड रुपियाँ अर्को हाइड्रोको सेयर पोरै किनिसकेको छ। त्यो उत्पादन अहिले बन्दैछ, त्यो बन्दै गरेको हाइड्रोमा लगानी गरिसकेको छ। त्यही भएर उसले अहिले 1:1 राइट चाहिँ पाइपलाइनमा छ उसको पनि। ल हाइड्रोहरूले लगानी नै बढाइरहेको छ क्या, बढाउनु चाहिँ त्यो राइट लिएर लगानी नबढाउनु चाहिँ राम्रो होइन, लगानी बढाउनु चाहिँ राम्रो हो क्या। थप विद्युत उत्पादन हुन्छ, थप प्रोजेक्ट आउँछ, त्यो चाहिँ राम्रो कुरो हो। जस्तै राधीले पनि विभिन्न ठाउँमा लगानी गरेको थियो त्यो राइटको पैसाले। त्यो आरएसजिसिएल छ नि, त्यो राधी, त्यसमा राधीको
हजुर हजुर हो राधी। यो तपाईँको अस्ति म राप्तीको अफिस गएको थिएँ कि आरबी सर, म तपाईँको सेयर होल्डर लिस्ट निकाल्नु पऱ्यो भनेर म राप्तीको अफिस गएको थिएँ। राप्तीको अफिस जाँदाखेरि तपाईँको राधी, राप्ती, सिएसडिसी अनि त्यो 5-7वटा कम्पनीको एउटै अफिस रहेछ। अनि त्यहाँ गएर मैले बुझिहालेँ नि त, यिनीहरूको एउटै एउटै प्रमोटर रहेछ नि, एकअर्काको अफिस यिनीहरूले बनाएर रहेछ भनेर मैले बुझिहालेँ त्यतिखेर।
ल, सिएसडिसी राधी भइसकेपछि अब त्यो अहिले पोहोर बाढीले अलिकति क्षति पुर्याएको छ, त्यसको अलिकति आधी बनेर आधी चलिरहेछ, त्यो राप्ती हाइड्रो आधी चलिरहेछ, त्यही भएर त्यसको इपिएस माइनस निक्लेको हो। त्यही पनि बुक भ्यालु त्यति घटे छैन। त्यसले त्यो पुरा मर्मत गरेर अनि त्यसको त्यो जुन हुन्छ नि इन्सुरेन्स, त्यो पाइसकेपछि उसको बुक भ्यालु नि प्लस हुन्छ, इपिएस नि प्लसमा आउँछ क्या।
हो।
अब यो फोर्थ क्वार्टर नभए अर्को नेक्स्ट फर्स्ट क्वार्टरबाट त्यो कुरा हुन थाल्छ।
मैले त्यही त नि तपाईँको यसलाई मैले 200देखि नै ट्रेड गरेको कि आरबी सर राप्तीलाई चाहिँ। अनि पिपिएल र आरएफपिएल पनि एउटै प्राइसमा थियो। मैले पिपिएल र आरएफपिएल भन्दा चाहिँ राप्तीलाई रुचाएको, तर पिपिएल र आरएफपिएलले तपाईँको पहिला तपाईँको स्विङले राप्तीले लिन सकेन। अनि के भएछ त?
मुख्य कुरा तपाईँलाई अर्को कुरा भन्छु, मेल छ नि, मेलले नि अहिले हुन त फोर्थ क्वार्टरमा अलिकति घाटा घटाएको छ है, घाटा घटाएको छ, तैपनि त्यसको बुक भ्यालु 60 छ, त्यसको प्राइस आज 300 छ, त्यसको पब्लिक किता लगभग 45-50 लाख किता पब्लिक छ है, पब्लिक किता 45-50 लाख छ।
हजुर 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 हजुर
अब राप्ती हाइड्रोको लगभग 20 बाई 20 लाख, 20-21 लाख, 22 लाख जति छ। 1:1 राइट आउँदा नि त्यही 40-45 लाख पर्ने हो, 40-45 लाख किता हुने हो। त्यस कारणले गर्दाखेरि अहिले 500 प्राइस भयो भने 500 100 600 अनि डिभाइड बाई 2 गर्दा 300 हुन्छ। मेलको चाहिँ 60 चाहिँ बुक भ्यालु भएको को 300 चान्स हुन्छ, 100 बुक भ्यालु फेरि त यसको प्राइस त 350 400 त अझ हुन्छ राइट पछि पनि। त्यस कारण यसमा रिस्क छैन क्या, सम्मको प्राइसमा रिस्क छैन।
हजुर हजुर
अब मार्केटै घट्यो भोलि पैसा आयो भने त फेरि 400 मुनि आउला, त्यो भिन्नै कुरा हो।
तपाईँको
मार्केट अहिलेको मार्केटको रेन्जमा 500सम्मलाई यसमा रिस्क छैन।
हजुर हजुर
500 100 600 डिभाइड भन्दा अझ धेरै राम्रो हुन्छ। अहिले हाम्रो नयाँ आइपिओमा कान्छो भने मेल हो, सबभन्दा कम प्राइसको भनेको मेल हो। तपाईँ हेर्नु अहिले हाम्रो नयाँ आइपिओ सबभन्दा कम हो, त्यसको 60 बुक भ्यालु भएको 300 प्राइस।
हो हो हो
अब यो 100 प्लस बुक भ्यालु भएकोको 300 प्राइस मिल्दैन नि त कुरो, यसको त बढी हुनु पऱ्यो नि अझ। त्यस कारण
अनि अहिले हाइड्रोको आइपिओ आयो भने कतिमा हामी किन्न पाउँला त्यो सोच्नु नि पहिले।
हो।
सिधा 600 पुग्छ कुनै पनि।
अब त आरबी सर मैले त कस्तो सोचेँ भन्दा तपाईँको अब त राप्तीको मात्रै होइन कि जुनको राइट पनि सबै पचाएर नि तपाईँको जस्तै हजुरले राप्तीको इक्जाम्पल दिनुभयो 500 प्लस 100 600 ती डिभाइड बाई 100 गरेर 300 पुऱ्याउनु भयो। तर तपाईँको त बुल बजार हामीले देखेकै त छौँ नि सर, तपाईँको जहाँबाट एडजस्ट भयो त्यहीँ पुऱ्याएकै छ नि प्राइस त।
हो हो हो, त्यो होइन मिनिमम राखेको क्या त्यो।
पाँच
अब बजार बढ्दै जाँदा त दुई तिन सर्किट लाग्छ त राइट बुकको भोलिपल्ट पर्सिपल्ट यस्तोमा सप्लाई त हुँदैन नि।
तपाईँको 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 आँखो खोलाले हेर्नु त आरबी सर, तपाईँको 150% पचाएर नि सर्किट लगाइदियो।
तपाईँको 40 लाख किता त भइहाल्छ, त्यो त पछि हुने हो सब। हो हो हो, बुल बजारमा चाहिँ यस्ता यस्ता कम्पनीहरू त्यो डराउनु चाहिँ पर्दैन।
अनि
त्यही भएर मैले नि अहिले किनेको बेचेको छैन, एकुमुलेसनमै छ मेरो।
अन्त
घट्यो भने किन्ने हो, बढ्यो भने छोडिदिने हो। अहिले मेरो चाहिँ
तपाईँको 200मा राइटको लागि बुक क्लोज भएको आँखो खोलाको तपाईँको 150% राइट सेयर पचाएर पनि 250 रुपियाँ भाउ पुग्यो, 260 रुपियाँ।
अब दिव्य दिव्य ज्ञान दिव्य ज्ञान त अलिक फुरेको छैन, फुरेपछि भनौँला।
अन्त तपाईँको किनेको सेयरमै तपाईँको 60 रुपियाँ फाइदा भयो, प्लस तपाईँको 150% राइट सेयर त चोखो खातामा बस्यो। बुल बजारमा कति फाइदा। अब मैले छ्याङदी र एनजिपिएलको राइट खाइदिन सक्छु कि सर मैले त अब बुक क्लोज भइदियो भने
हुन्छ हुन्छ खाँदा
खानुहोस्
डाइरेक्ट फिनिस।
खानुहोस्।
हुन्छ।
अनि हाम्रो प्रकाश सरले
I genuinely, I sincerely wish.
LICL accumulate गरेको फाल्नु भयो कि राख्नुभयो Prakash sir?
अब म तपाईँहरू जस्तो 72 घन्टे हो त?
होइन,
हामीले ए 1.5 वर्ष अगाडि 17 किनेको 1800मा, त्यसपछि फेरि 1200तिर किनेको थिएँ। जस्तो 72 घन्टे हो त? मलाई थाहा छ यसको।
ए 1200मा पोको पार्नुभयो भनेपछि प्रकाश सर
कुर्नु पर्यो नि त, कुर्नु पर्यो नि त सोनमजी, सोनमजी कुर्नु पर्यो नि त। अब तपाईँले मानिलिउँ कुनै व्यापारमा पैसा हाल्नु हो, जसरी मैले एउटा फार्मास्युटिकल कम्पनीमा पैसा हालेको छु, तर रिटर्नै दिएको छैन 3 वर्षसम्म, जिरो।
1200मा पोको पार्नुभयो भनेपछि
खालि त्यहाँ जाने भनेको एजिएममा यसो त्यो भयो बेला जाने हो, त्यति मात्रै हो। सुको आउँदैन, सुको आउँदैन। तर पैसा त मेरो छ त्यहाँ, पैसा त मेरो परेछ त्यहाँ। हेर्नुहोस्, अब तपाईँहरू बिजनेस इन्भेस्टमेन्ट गर्ने भन्नुहुन्छ, आजको 24 घन्टामै, 72 घन्टामै, 36 घन्टामै, 50 घन्टामै खोज्नुहुन्छ त I'm sorry, I'm sorry, I have to say I'm sorry.
म एउटा कुरा गरिदिइहाल्छु ल।
हाम्रो खोइ हामीले नि त हालेको छौँ, पैसा हालेको छैनौँ। हामीलाई यहाँ स्टक मार्केट हाल्न मन लागेको छैन होला त्यो पैसा, होइन तै पनि फार्मास्युटिकल कम्पनीमा नि हालौँ, रियल सेक्टरमा हालौँ भनेर हालेको छौँ। अब आउँदै सुको आउँदैन, 3-4 वर्ष भइसक्यो, सुको सुको एक सुको आएको छैन। खालि जाने भने त्यो दिन एजिएमको दिन बेलुकी चाहिँ हल्का फेरि म खाने 5%, म खाने 5%, अरूले त सब अरू बजाउँछ, म त 5%मै चित्त बुझाउँछु, म त 5%लाई ढुक्क हो, मलाई पुग्छ 5%ले चित्त।
गुनासो अर्कै छ फेरि प्रकाश।
अरूले त अरू बजाउँछन्, रेड लेभल बजाउँछन्, अब मलाई 5%ले पुग्छ, 5 पर्सेन्टले पुग्छ।
अब अब हजुरको पैसाले धेरै खायो भने गुनासो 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 हो प्रकाश सरको।
म 5%ले खाने हो। अनि